प्राय हामी सबैलाई थाहा भइसकेको छ, नेपालले 2026 T20 world कपको ग्लोबल क्वालिफायर नेपालमा आयोजना गर्दैछ र यो एउटा ठुलो अवसर नेपाली महिला क्रिकेट टिमको लागि रहनेछ। नेपाली महिला क्रिकेट टिमलाई हेर्ने हो भने 10देखि 15 वर्ष क्रिकेट खेलेको, योगदान दिएको प्लेयर्सहरू नेपाली महिला क्रिकेट टिममा सिनियर प्लेयरहरू रहेका छन्। इन्दु वर्मा, यसै गरी सीता राणा मगरदेखि लिएर रुबिना छेत्री, जसको एउटै मात्र ड्रिम छ, जसरी पनि नेपाललाई विश्वकप खेलाउने र आफू पनि खेल्ने, त्यो ड्रिम लिएर यत्रो वर्ष नेपाली क्रिकेटमा योगदान दिएका छन्। र अरू नयाँ प्लेयर्सहरू पनि आएका छन्, जो अन्डर 19 टिमका प्लेयर्सहरू पनि रहेका छन्, जो पूजा महतोदेखि लिएर अरू प्लेयर्सहरू रहेका छन्, जसको एउटा ड्रिम छ नेपाललाई वर्ल्ड कप पुर्याउने, वर्ल्ड कप खेल्ने। र योभन्दा एउटा बिग अपर्च्युनिटी के हुन सक्छ? नेपाली महिला क्रिकेट टिम पहिलो पटक ग्लोबल क्वालिफायर अन्तर्गत छनौट भएको छ र नेपालमा ग्लोबल क्वालिफायरको छनौट खेल विश्वकपको लागि हुँदैछ। योभन्दा अर्को ठुलो अपर्च्युनिटी के हुन सक्छ नेपाललाई वर्ल्ड कप क्वालिफाई गराउने? सबैभन्दा पहिला त क्रिकेट एसोसिएसन अफ नेपाल can र पारस खड्कालाई विशेष धन्यवाद, जसले यो टुर्नामेन्ट नेपाल ल्याउन सफल भएका छन्। र अब नेपाली महिला क्रिकेट टिमले आफ्नो होम ग्राउन्डमा, होम सपोर्टमा, हजारौँ फ्यानको उपस्थितिमा, आफूले हुर्किएर खेलेको ग्राउन्डमा, त्यो मैदानमा खेल्ने अवसर पाएका छन् र ग्लोबल क्वालिफायर जस्तो बिग टुर्नामेन्ट खेल्दैछन्, जहाँ त्यसको बाटो भनेको वर्ल्ड कप रहनेछ। र यो बिग अपर्च्युनिटी नेपाली महिला क्रिकेट टिमलाई मिलेको छ। जम्मा 10वटा टिमले प्रतिस्पर्धा गर्नेछन्। त्यसमा दुई ग्रुपमा टिमहरू डिभाइड हुनेछन्, पाँचवटा टिम दुई ग्रुपमा डिभाइड हुनेछन्। त्यसबाट सुपर सिक्समा टिमहरूले कम्पिट गर्नेछन् तिन तिनवटा टिमले र टप फोर टिमले 2026को महिला विश्वकप खेल्नेछन्। र यो टुर्नामेन्ट नेपाल ल्याउनको लागि बधाई छ क्रिकेट एसोसिएसन अफ नेपाल can. र अब जुन तयारी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले गर्नेछ, हेर्ने हो भने इन्टरनेसनल म्याचेसहरू नेपाललाई खेल्ने अवसर प्रदान गर्नेछ। विभिन्न ठाउँमा ट्रेनिङहरूको क्याम्पहरू आयोजना क्यानले गर्नेछ। र अब सबै कुरा, सबै आफ्नो बल, सबै आफ्नो ड्रिम फुलफिल गर्ने पालो नेपाली महिला क्रिकेट टिममा आएको छ। जो सिनियर प्लेयर रहेका छन्, जसको ड्रिम वर्ल्ड कप खेल्ने रहेको छ, जो जुनियर प्लेयरहरू रहेका छन्, अन्डर 19 टिमबाट आएका छन्, उनीहरूको ड्रिम पनि वर्ल्ड कप खेल्ने रहेको छ। अब घरमा खेलेर टप फोरमा पुगेर नेपाललाई विश्वकप पुर्याउने र पहिलो पटक इतिहासमा विश्वकप खेल्ने र आफू त्यस टुर्नामेन्टमा सहभागी भएर आफ्नो ड्रिम पनि फुलफिल गर्ने नेपाली महिला क्रिकेट टिमलाई धेरै धेरै शुभकामना। टुर्नामेन्टको कुरा गर्दाखेरि जनवरी 12बाट हुनेछ, फेब्रुअरी 16सम्म हुनेछ र यो लगभग एक महिनाको अवधि त्यो ड्रिम पुरा गर्नको लागि नेपालमै, नेपालमा बसेर, नेपालमा खेलेर, आफूले हुर्केको ग्राउन्डमा, आफूले खेलेको ग्राउन्डमा खेलेर नेपाललाई विश्वकप पुर्याउने, नेपाली क्रिकेट फ्यानलाई त्यो एउटा खुसी दिने, सबै अब क्यानलाई पनि रिटर्न दिने, त्यो अब नेपाली महिला क्रिकेट टिमको एउटा काँधमा रहेको छ। खुसी छौँ जुन ग्लोबल क्वालिफायर नेपालमा आएको छ र अझ धेरै खुसी हुनेछौँ जब नेपाली महिला क्रिकेट टिम विश्वकप क्वालिफाई गर्नेछ, त्यो पनि घरमा होम सपोर्टको बिचमा, होम ग्राउन्डमा। तपाईँहरूलाई के लाग्छ, नेपालले यसपटक विश्वकप क्वालिफाई गर्छ या गर्दैन, के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।